हेलो हेलो, नमस्कार सम्पूर्णलाई, सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी वन जाँदैछु, कोही घाँस काट्न, कोही तरुल खान, कोही दाउरा टिप्नको लागि। सो भिडियोलाई हेर्दै गर्नुहोला। हाम्रो ग्याङहरू चाहिँ त्यहाँ पुग्यो है। हाम्रो पानी र छ्याङ। अब चाहिँ हामी लाग्छौँ। यो डगीले मलाई धेरै पिरिरह, यसले पिट्टै खान्छ, कस्तो ज्यान छ छ्याङमा आउने हो कि। मौसम नै के साह्रो नराम्रो भयो। अब चाहिँ म लाग्दैछौँ, दौडिनु पर्यो। लु ग्याङहरू,
वैदेशी खाल्न नि दिदी आई वैदेशी खालो न नि।
अब चाहिँ हामी हिँडेको। त्यो पनि काम आरे मैले। म चाहिँ अब यो कुसा र घाँसहरू, यो खनायो घाँसहरू काट्छु। एक काकीहरू चाहिँ तल तल काटिरहनु भएको छ। ममा यस्तो भिड छ के घाँस काट्ने ठाउँ चाहिँ होइन, त्यस्तै हो। यति भयो मेरो घाँस चाहिँ। आमा कहिले भारी पुग्ने होला, यो घाँसहरू काट्छु। मेरो चाहिँ भारी पुग्यो। अब चाहिँ घाँस जम्मा सबै खनायो र कुचो घाँस काटेछु मैले चाहिँ। अब म घाँस जम्मा गर्नुपर्छ। ओइ रोक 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 रोक, घाँस त धेरै पो भएछ, बोक्न पो सक्छ सक्दैन है। रुक रुक रुक, तल तल नजाऊ कान्छा कान्छी। रुक रुक रुक। अब मेरो चाहिँ भारी पुगिसक्यो, काकीहरूको चाहिँ पुग्यो कि पुगेन होला। अब यस्तो नराम्रो ठाउँ छ, कसरी भारी हाल्ने होला, म त टेन्सन लागिसक्यो यार। भारी नै बोकेर अब हिँड्न लागेको गाई। यो त एकदमै नराम्रो छ, त्यही भएर पुरै भिडियो चाहिँ बनाउनै पाएन। अब यस्तो बाटो चाहिँ हिँडेर जानुपर्छ क्या, पुरै गाडी लड्यो भने त म त कहाँ पुग्छु होला। एकैचोटि उता नानीको बाबाहरू भाइहरू चाहिँ तरुल खनिरहेछ, त्यहीँ गएर भेटौँला। ल गाइज, म चाहिँ तरुल खानेको ठाउँमा आइपुग्यो। एकदम थाकेको अवस्था, पानी खाएर अब चाहिँ म तरुल देखाउँछु हजुरहरूलाई। आमाम, तरुल खानेहरू चाहिँ ओ my God, कति ठुल्ठुलो निस्क्यो त तरुल त।
सबै बाबु देखे देखे। ओहो हो हो गजबले त मैले यता त निस्किने यही एउटामा खाने खाने हो।
यो कत्रो छ यो।
आमामा गजब।
ऊ त्यहाँ नि ऊ त्यत्रो ठुलो।
ल आमा अझै भुरुन निस्किरह।
मुनि त कति सडै सडै छ
अनि मुनिबाट खन्नुपर्छ त नि।
यहाँबाट।
यसरी खाना चाहिँ अति मिठो हुन्छ गाइस, हेर्नुहोस् त दुःख कति हुन्छ खान्नलाई।
यिनीहरूको यसको यिनीहरूको सबै मुनि गएको क्या ठुलो ठुलो।
चुरै फेलाइ त्यहाँ छ त भइदिन्थे।
रिङ्गो यालो भयो।
यसो किन फाडी त। ए खाना आएर उस घाँस त कति कति छ। ऊ बडीगार्ड कुकुर चुङ्गाला लिली प्रभा प्रभै तरुलाई हो।
ऊ त्यो नि तरुलै होला कि होइन हो त्यो सेतो।
तल किन छोड्या त माइलो थतप लेप्यो आइ त क्याम।
इचु मलाई जरै पिआइबियो झन् इचु मलाई यसको यो मुनि यसको मुनिको आँखा खनेकै छैन कि जुलाले नहिले हात त।
आहा शिवा माथिबाट खानिदियो के त्यही भएर है।
यत्रो माटो खनिसक्यो
ओ my God, यो हो नि त तरुल। कति सम्झे चुमाम सेतो सेतो परेको खाल्टो चाहिँ यत्रो
अनि नि त्यहाँ।
ए यो तल मुनि तान्दैन।
भइसक्यो। केलाई के लगाइदिए त बाबु चाहिँ। आमा हालत हेर्नु त खाना पुरै धुलै धुलो नुहाउनु पर्छ अब।
खै काली दिदी केला पला चाले
बडीगार्ड मेरो त्यो कुकुर घाँस नेम चच्चै चच्चैले
खै कहाँ राखेर काण्डले
ऊ त्यो प्लास्टिकमा छ अरे।
हो त्यो होइन प्लास्टिकमा होइन हो त्यहाँ पुरेर राखेको छ क्या।
पुरेर पो राखेको।
फेरि अब हामी चाहिँ अर्कै बोट खन्दैछौँ।
रुख चाहिँ कुन हुँदैन खोइ।
ऊ माथि छ हौ।
अति धुलो उठेको अवस्था। मास्क लाउनु पर्ने रहेछ। तर यो त बिरालोमै रहेछ है माइलो।
थियो नि बिरालोमै थियो नि भने
खन्दा खन्दा छे इचु आर्बोला पुच्छुम आत्ति पिर्ने के हात त एउटा छैन।
कुनाहरूको लगाउने
आर्बो त अडेली काँडा के अडेली काँडैले मलाई
खोइ म के गरौँ त।
कुन चाहिँ हारले भने
चोसे चोस। आर्बो बिउले आउँछ वा ऊ छ ऊ त्यसले त हात्ती गर्छ कि हातको पनि बान।
त्यही हो, हारले काँडो हो।
अरेले काँडा यो हो कि बौसी काँडा हो?
चोइ अब म एकैचोटि तरुल निस्केर देखाउँछु है गाइजहरू।
यो लारामा टुङटुङ हुनुपर्छ क्या।
खतरा निस्किरहेछ यहाँ गोल्डोले चाहिँ
अलि राम्रो तान्नु न मलाई,
गजबले गोलो कामै हाल्यो भने
मेरो आफ्नै सोल्टी हो भीम नखाँदै लमजुङको आफ्नै फुपूलाई चलाइ सोल्टी मानेको। तपाईँहरूको फुपू छ कि छैन बेना?
सँगलो जान
म
रिङ्गो रिङ्गो बेबा छ कि नजिक नजिकै?
नजिक नजिकै। ल यस्तो हो नि त तरुल भनेको गाइज।
खोइ
ओ भेरी गुड।
निस्क्यो त नि अलिअलि भयो नि खान्छ
ए कस्तो यो गुइए किरा फनफन भयो होइन।
निस्क्यो निस्क्यो, छोडिदिए भए त खतम हुन्थ्यो, त्यता पो निस्किरहेको रहेछ ठुल्ठुलो।
भित्ता खाने भने तल अर्को रहेछ छाले भित्ता तारीमा त निस्किने होइन बेना।
होइन, बोर्ड बनाइरहेको थिएँ नि मैले।
ओ गाउँघरमा यस्तो घाँस दाउरा गर्न
हो र त्यसैले म बाटो फालिदिन्छु छोड्नु।
त्यो तरुलहरू खान एकदम दुःख हुन्छ गाइज। सबैजनाले एक एक लाइक ठोकिदिनुहोस् है।
मेरो हात घाउ बनाइदियो नि त।
लाइक
या यत्रो यत्रो रुख छ है। होला
निमै ढल्लै काकी।
केटाउ पालेला पऱ्यो न आफ्नै ठुक आफ्नै आफ्नै छ।
यति भयो गाइस हाम्रो तरुल चाहिँ। अब बोरा भराउने जाने। अब काम
चाउमिन हो
चाउमिन हो तिमी निकै त है थाकेको अवस्था।
ए मिले दिला भरे त बाबु घाम घुम्छ म्यान।
खामरै फत्याम त भले हुन्छ।
अब घाम पर्ले भन्छु।
जाम जाम।
हाल्नु परेन यहाँ। खोइ टोपी ल्याउनु नि माइलो। नाम्लो फालिदिनुहोस् त हजुर।
बेनालाई अब लास्टमा हिँडाइदिनु पर्छ, म अगाडि हिँड्ने हो, नभए बाटो छोडेर हिँडिन्छ होला।
अँ चुम्हेले बहिनी अगाडि।
म अगाडि पुग्न पाए भइहाल्छ। म गएर टक्क कोही खाएर आनन्द बसिरहेको
छेचु रामसारै कोही बेला त मात्रै आलसले।
त्यो खेपले टोखाना टोआएपछि
ल गाइस एक बोरा भयो हाम्रो तरुल चाहिँ। आमामामा खोइ उजु टोपी ल्याउमिस है नुन पऱ्यो यहाँ
ए एक बोरै बराबर त भयो नि यो त।
तै भयो। यस्तो हुन्छ गाइस हाम्रो घाँसको बारी चाहिँ। खतरै जमेन यार त्यो। फोहोर नै होला ल्याउमा घाम फोहोर ले चिया मात्रै थिएँ हौ। गाइस एकदम थाकेको अवस्था। यहाँ फालिदिएँ मैले तरुल सरुल सबै थाकेर यहाँ कस्तो भइरहेछ हाम्रो घाँसको बारी। ए म चाहिँ यहाँ छु, एकदमै थाकेर म चाहिँ मर्न नबाँच्ने भयो। अब चाहिँ हामी एकछिनमा लाग्छौँ। छ्या पुचै पुचै काँडै काँडा रहेछ त हौ, कसरी बस्ने। अँ ले ल हिँडिन् गाइजहरू। बेसरी थाकेको, भोक पनि लागेछ, गाह्रो छ गाउँले जीवन।
म हिँड्नु, अगाडि प्रश्न म हिँडौँ त अब।
ल याद याद गो गो गो। के मिल्न छैन आमा? गाइस हिँडेको हामी हिँडेको। फाइनली गाइस घरमा आइपुग्यो, लास्टै थाकेँ। आमा के भइरहेको है मेरो छोरीको हालत। तरुलहरू त्यहाँ आयो सानो। अब चाहिँ म यो तरुल चाहिँ धुन लगाएको, यति चाहिँ धोयो। अब चाहिँ यो धुने गाइस, यसरी धुने, सफासँग यसरी धोयो भने चाहिँ खाँदाखेरि ढुङ्गाहरू भेट्दैन कि। यसरी सफा गर्नुपर्छ खानेकुराहरू। यो ब्रसले धोयो भने सबै माटोहरू गइहाल्छ, ढुङ्गा माटो। तरुल यति ठुल्ठुलो छ कि होइन, योभन्दा ठुल्ठुलो त मैले धोएर राखिसकेको छु। यति भयो गाइस हाम्रो तरुल चाहिँ। अब चाहिँ यसलाई पकाउने। पहिला यसमा पकाउने, यसमा चाहिँ पसनी लाउनुपर्छ सुरुमा चाहिँ। आमा
दुख्या तातो भयो के कस्तो तातो
तै आमा तै होला क्यु।
कति धेरै रहेछ त फेरि तरुल। खोजेको खोजे भयो होला, यसको लागि त मेहनत त फेरि कति धेरै भयो होला। गुराँस दिदी, यो वन तरुल खोज्नको लागि तपाईँको मेहनत त कति धेरै भयो होला है। फेरि खान्छ झ्याम्पले तातो तातो भयो के बाबा।
तरुल पाक्दैछ हाम्रो चाहिँ यहाँ। फाइनली गाइस तरुल पाक्यो हाम्रो चाहिँ। अब तरुल रेडी भयो। नानी आऊ तरुल खाना आऊ।
हामी चाहिँ तरुल खाछ गाइस,
पुरा घोप्टे मिसे
ऊ खाने गाइसहरू
घोप्टे मिसे
जङ्गलै सकाइरहेछ
आऊ
घोप्टे मिनु वा
गाइस।
तरुल खाना।
घोप्टे मिनु वा हा।
अँ गौटे मिन्दी दाइ प्रे प्रे ल दाइ ल ल दाइ ल ल ल ल ल ल ल ल ल ल।
गर्ने छु भन्न यो कुरा
पहिला पहिला घाट पहिला पहिला घाँटीमै चुनी खाऊँ न।
मिप्रोङा आया दाइ कोही सिला। ओ भेरी गुड।
ल खाइ खाइ
खाइ खाइ ल ठिक लाग्यो का।
हजुर बोल्छु नि उता छैन काटी
तत्तो त त्यहाँ हो।
ल।
त्यो चाहिँ स्यापरे।